अहिले भने हामी यहाँ देख्न सक्छौँ साउथ इन्डियन हिरोहरूलाई पछाडि पार्ने गरी उहाँहरूले आफ्नो नृत्य देखाइरहनु भएको छ। अच्छा लन्डनको। ल, अहिले चाहिँ हामी यहाँ देख्न सकिन्छ। ल, सबैले एकपटक यता हेलो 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 वाउ। ल, अहिले चाहिँ हामी छौँ है।
हेलो भुटुवा।
हेलो हेलो हेलो, के हेर्दै हो हजुरहरू? कान्छो यता गाला त कस्तो त नि, स्याउ जस्तो टिपेर खाइदिउँ है। ल म खाइदिएँ, छैन अब गाला त्यहाँ छैन, मैले खाइदिइसकेँ। नमस्ते and good morning everyone. Good morning होइन, अहिले त गुड आफ्टरनुन भन्नु पर्यो। नमस्ते एन्ड गुड आफ्टरनुन एभ्रिवान। यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र म पनि एकदमै ठिक छु। र यहाँहरूले विभिन्न माध्यमबाट देखिसक्नु भएको छ आज हाम्रो स्टाफहरूले के के गर्दैछौँ, कहाँ के गर्दैछौँ भन्ने कुरा यहाँहरूले किटान गरिसक्नु भएको छ। र मैले कति पनि ढिला नगरी भन्ने छु, आज हामी हाम्रो स्टाफहरूको ग्यादरिङ रहेको छ है, वनभोज कार्यक्रम भनौँ है, पिकनिक रहेको छ। सोही क्रममा हामी यहाँ आइपुगेका छौँ। घान्द्रुकदेखि करिब 10 किलोमिटरको डिस्टेन्समा रहेको यो कुमरुङ डाँडामा आएका छौँ हामी है। यो भ्यू अहिले बादलको कारणले खुल्न सकिराखेको छैन हैन। उता घान्द्रुक गाउँ देख्न सक्नुहुन्छ। यो हो कमरुङ डाँडा। हामी आज यहीँ रहनेछौँ। ल भाग्यो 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 भाग्यो, यता यता होइन। यस्तो सन्तोकी हुनुपर्छ बाख्रा भन्ने चिज। देख्न सक्नुहुन्छ यो बाख्रामा जुन उत्साह ऊर्जाले भरिएको छ, यो तरिकाले त हामीलाई सजिलो भइहाल्यो नि। वे ए पुरा देख्न सकिन्छ। सम्भवतः यो बाख्राको चरण पाएक यता हो कि भन्ने हामीलाई महसुस भइराखेको छ, किनभने यो एकदमै उत्साहका साथ हिँडिराखेको छ। वाह, यो हो नि त तरिका। चुर्रा। हजुर,
ल हामीले यहाँ देख्न सक्छौँ तारा सरले निकै मेहनत गरिरहनु भएको छ। दुई तिनवटा चोट बढी पाउनुहुन्छ उहाँले। त्यो घरबाट डाँडा गाउने देख्छ है।
यस्तो हो नि गाइस। अहिले चाहिँ हाम्रो यात्रा यो बोलेरोमा बसेर चाहिँ हामी लाग्दैछौँ कुमरुङ डाँडातर्फ। यहाँ देख्न सक्नुहुन्छ हामी सरहरू चाहिँ यो यात्रामा छौँ।
के हो त नि, म त भन्नु पर्यो नि।
सबै सक्रिय भएर सबै काम।
ल पहिले पाठो खोलौँ त, सबैजना धरियो।
ल हामी चाहिँ अहिले आइपुग्यौँ है। अहिले चाहिँ हामी यो जिपबाट झरेर सामान हातमा लिँदै अगाडि लाग्दैछौँ हाम्रो डेस्टिनेसनतर्फ। यहाँ देख्न सक्नुहुन्छ म्याडमहरू, सरहरू अगाडि पुगिसक्नु भएको छ। यो हो कुमरुङ डाँडा। ल यो खसीले चाहिँ आफ्नो ज्यान जोगाउन जानेको रहेछ।
यहाँ देख्न सक्नुहुन्छ यसले ओडार ओडार खोजिराखेको छ, पुरा लुकिराखेको छ भने यता अहिले चाहिँ काजी सरको पालो रहेको छ। Hello sir. Finally अहिले हामी आइपुगिसक्यौँ यो कुमरुङ डाँडामा। हेलो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुईजना स्टुडेन्ट्सहरू डोर्याउँदै ल्याएको खसी देख्न सकिन्छ। र आज चाहिँ हामी यो कुमरुङ गेस्ट हाउसमा रहनेछौँ। र यता देख्न सकिन्छ हाम्रो सर म्यामहरू चाहिँ यो कामहरूमा व्यस्त भइसक्नु भएको छ, कामहरू सुरुवात गरिसक्नु भएको छ। भने यहाँ चाहिँ हुनुहुन्छ हाम्रो निर्मला म्याडम। हेलो म्याडम, आज हामी कहाँ आइपुगेको? कुमरुङ डाँडा है। यहाँ दीक्षा छेत्रीलाई हामी देख्न सक्छौँ, उनी चाहिँ 7 कक्षामा पढ्ने विद्यार्थी हुन्। म्याडमको नजिकै बसेर म्याडमसँग कुराकानी गर्नमा व्यस्त छिन्। ल, काम सुरुवात भइसकेको छ।
एकदम सर, अब द्रुत गतिमा अब हामी यसरी ढिलो भइएछ।
ल। हजुर सर।
अब पनि सुरु गरियो हामी।
हस्, सही। ओहो, हेलो सर, ल के हुँदैछ यता है?
व्यवस्थापकीय पक्षमा
यहाँ
पिकनिकको कार्यमा जुट्दैछौँ।
हो, सही। हामी यहाँ देख्न सक्छौँ यो सम्पूर्ण सरसामग्रीहरू, हामीलाई आवश्यक पर्ने सामग्रीहरू हामी आफैले नै व्यवस्थापन गरेर यहाँ ल्याएका हौँ। र देख्न सक्नुहुन्छ यता चियाको लागि तयार गर्दै हुनुहुन्छ सम्भवतः। यहाँ चाहिँ यो बाख्रालाई छिनाएर त्यस पश्चात अहिले बाख्राको भुत्ला खुर्क्याउने काम हुँदैछ। यहाँ हामी सरहरू लागि परेको देख्न सक्छौँ भन्दा भने हाम्रो स्टुडेन्ट्सहरू देख्न सक्छौँ। हेलो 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 हेलो, के हेर्दै हो हजुरहरू? कान्छो यता गाला त कस्तो त नि, स्याउ जस्तो, टिपेर खाइदिउँ है। ल म खाइदिएँ, छैन अब गाला त्यहाँ छैन, मैले खाइदिइसकेँ। देख्न सक्नुहुन्छ यो एकदमै चिसोको कारण हुनसक्छ, गाला चाहिँ रातो छ है बाबुको। समीक्षा हेलो। ल अहिले चाहिँ यो खसीलाई भुरभुरे के भन्छ, भुरभुरे लगाउने प्रोसेसमा छ र सर अत्यन्त व्यस्त हुनुहुन्छ भने यता धन सरलाई पनि हामी व्यस्तकै मुहारमा देख्न सक्छौँ। अनि भित्रबाट आउँदै हुनुहुन्छ आँखा झिम्काउँदै काजी सर। यहाँ छु अहिले म यो बाख्राको चारवटा खुट्टा जो अघि मैले घिसार्दै हैन, अघि मैले चाहिँ दौडाउँदै लिएर आएको खुट्टाहरू यहाँ चाहिँ एकदमै पोल्दैछु म अहिले। मलाई देखिया छ कि यहाँ? ल है भाइ, राम्रोसँग क्यामेरा समाउनु हुन अनुरोध छ। यहाँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ म अहिले यो सिचुएसनमा छु। यहाँ देख्न सक्नुहुन्छ खसीको मासुको हालत यो अवस्थामा यो रहेको छ। यो अवस्थामा यो रहेको
यो अवस्थामा रहेको छ। कुन अवस्था हुनुपर्ने हो र?
है। अहिलेको मौसम यस्तो छ। आहा।
नानी देखाइदिने।
हो त्यो ल यस्तो अहिले चाहिँ हामी आगो तापिराखेका छौँ है। अबको क्रममा भने हामी नास्ताको लागि तयारी अवस्थामा छौँ, देख्न सक्नुहुन्छ। यो हो है चिउरा अनि मटन। लौ
ए, भित्र जानु नि सबैजना, कोही बस्नु भएन।
मैले भित्र लगेर राखिदिन्छु।
के गर्ने? ल सर। ल, अहिले चाहिँ हामी यहाँ देख्न सकिन्छ। ल, सबैले एकपटक यता हेलो, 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 वाउ। ल, अहिले चाहिँ हामी छौँ है।
हेलो भुटुवा।
चिउरा भुटुवा लिने क्रममा छौँ अहिले हामी, देख्न सक्नुहुन्छ।
अहिले मात्रै भुटाइन नसक्नु।
हेलो, यता हेर्नु। हेलो, राम्रो छ।
गोत्र एउटै पऱ्यो, माया मान्नु पऱ्यो। इङ्ग्लिस गोत्र के? अङ्ग्रेजी गोत्र भनेको।
अच्छा, लन्डनको। यहाँ हामी उहाँहरूको नृत्य देख्न सक्छौँ। यो सबै गीतहरू मैले अडियो राखिनँ, किनभने अहिले हामी यो भोजन पश्चातको हल्का नृत्यको क्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, म्याडमहरूको पुरा उत्साह देख्न सक्छौँ हामी, जोस जाँगर, उहाँहरूको चाहिँ यो नृत्य प्रतिभा देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ के भइराखेको छ, यहाँ प्रत्यक्ष प्रसारणमा छौँ अहिले हामी। के भइराखेको छ यहाँ चाहिँ उहाँहरूको चाहिँ हामी यो अत्यन्त उत्साहपूर्ण चाहिँ यो दृश्य हामी यहाँ देख्न सक्छौँ। र यता हुनुहुन्छ हाम्रो सर। र हामीले चाहिँ यहाँ यसरी हल्का फुल्का मूल्याङ्कन गर्दै गर्दाखेरि सबैभन्दा उत्कृष्ट नृत्यको रूपमा हामी लिन सक्छौँ हाम्रो नयाँ सर, यानि कि डिपी सरको चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन है, उच्च चाहिँ नृत्य प्रदर्शन भइराखेको छ। त्यस्तै गरिकन उहाँ सविताजी हुनुहुन्छ, उहाँले पनि अत्यन्त चाहिँ मिठो प्रस्तुति दिँदै हुनुहुन्छ। उहाँ चाहिँ यहीँ कोमरुङ निवासी हाम्रो गार्जियन पनि हुनुहुन्छ। र यता चाहिँ हाम्रो पञ्चा म्याडमले जगन सरलाई अगाडि लगाउँदै जानुभएको छ। यहाँ उहाँहरूको हामी नृत्य देख्न सक्छौँ। यो नृत्यलाई मान्नै पर्ने हुन्छ। यो चाहिँ दुनियाँकै एकदमै अत्यन्त लोपोन्मुख नृत्य हो। यो नृत्य चाहिँ उहाँहरूको एकदमै सङ्कटपूर्ण नृत्यलाई चाहिँ उहाँले जगेर्ना गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको चाहिँ जोडी डान्स, जोडी नृत्य। र अहिले चाहिँ हाम्रो यो डान्समा चाहिँ हरिमाया पराजुली मिसको पनि अत्यन्त उत्कृष्ट प्रदर्शन भइरहेको छ। मैले यहाँ नाम लिँदैछु यता रिना म्याडमको। रिना म्याडमको पनि अत्यन्त उत्कृष्ट प्रदर्शन रहेको छ। उहाँ देख्न सक्नुहुन्छ। यता सुषमा दिदी हुनुहुन्छ, एकदमै हँसिलो मुस्कानका साथ उहाँहरूको। र अहिले भने यहाँ रामचन्द्र सरको पनि यहाँ क्यान बियरका साथ उहाँ नृत्यमा प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँ प्रत्यक्ष रूपमा यहाँले देख्न सक्नुहुन्छ, उहाँले एउटा क्यान बियर लिएर उहाँ, के भन्छ, नृत्यमा खडा तैनात हुनुभएको छ। यो कला सम्मान उहाँलाई मान्नै पर्ने हुन्छ हामी सम्पूर्णले। र उहाँले चाहिँ एकदमै मलाई इसारा गर्दै नाच्नको लागि आउन आह्वान गर्दै हुनुहुन्छ। तर म यहाँ भिडियोमा, यहाँ हरिमाया पराजुलीले चाहिँ आफ्नो एकदमै शिरदेखि पाउसम्मको सबै हाउभाउ गरिराख्नु भएको छ। र यता हामी देख्न सक्छौँ यो हाम्रो प्रेम काजी सरको चाहिँ एकदमै जल्ली डान्स हामी देख्न सक्छौँ। त्यस्तै गरी उहाँको डान्सलाई साथ दिँदै हुनुहुन्छ सविता म्याडमले, सविता दिदीले। र यता फेरि पुनः हामी देख्न सक्छौँ रामचन्द्र सरको अत्यन्त यो Can beer सहितको डान्स र यता भने उहाँहरूको जोडी नृत्य हामी देख्न सक्छौँ। वाह वाह, यो नृत्यलाई हामीले सम्पूर्णले एक जोरदार तालीले सम्मान गर्नै पर्ने हुन्छ। र अहिले भने यो नाचको दौरानमा एकजना अत्यन्तै अपरिचित व्यक्तिको आगमन भएको छ। उहाँलाई मैले चिन्न सकिराखेको छैन। सम्भवतः उहाँ चाहिँ मेश्रम मावि विद्यालयकै भूपू विद्यार्थी हुनुहुन्छ भन्ने मैले सुनेको छु। र अहिले फेरि पुनः उहाँहरूले नृत्यमा धमाका दिँदै हुनुहुन्छ। उहाँहरूको यो नाचलाई हामीले मान्नै पर्ने हुन्छ। उहाँहरूको यो कला, उहाँहरूको विशेष प्रतिभालाई हामीले चाहिँ विशेष चाहिँ जोड रूपमा उहाँहरूको प्रतिभालाई सम्मान गर्नुपर्ने हुन्छ। यहाँ हामी देख्न सक्छौँ यो नाच, यो अहिले त झन् आरसी सरको नाचले चाहिँ हामीलाई एकदमै नाच्ने एकदमै उत्साह दिइराखेको छ। भिडियो मात्रै हो क्या जस्ट। र अहिले चाहिँ यता रिना म्याडमले एकदमै मुस्कानका साथ उहाँको नृत्य हामी देख्न सक्छौँ। र उहाँको पछि पछि हुनुहुन्छ हरिमाया पराजुली म्याम एक। र फेरि पुनः हामी रामचन्द्र सरलाई देख्न सक्छौँ। उहाँको भित्री इनर्जी है एकदमै चाहिँ भनौँ न उहाँको चाहिँ एकदमै खुसियाली रमणीय रूपमा उहाँ नाचिराख्नु भएको छ। र यता हुनुहुन्छ हाम्रो रिना म्याडम। रिना म्याडमले चाहिँ एकदमै गहिराइमा डुबेर, फिल्डमा डुबेर भावनात्मक रूपमा आफ्नो नृत्य दिँदै हुनुहुन्छ। र यता हुनुहुन्छ सविता ज्यू। र यता हाम्रो धनु सर चाहिँ एकदम आफ्नै नृत्यमा रमाइराख्नु भएको छ। अहिले हामी देख्न सक्छौँ। म यहाँहरूसम्म प्रत्यक्ष रूपमा निरन्तर रूपमा यो लाइभ प्रसारण गरिराखेको छु। उहाँहरूको नृत्य, उहाँहरूको नाच, उहाँहरूको कलालाई, उहाँहरूको भित्री प्रतिभालाई सम्मान गर्नको लागि सम्पूर्णले साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। र उहाँहरूको नृत्यलाई हामीले मान्नै पर्ने हुन्छ। यो नृत्य चाहिँ दुनियाँकै एकदमै लोपोन्मुख नृत्य हो है। छम्म छम्म गीतमा चाहिँ उहाँहरू नाचिराख्नु भएको छ।
तपाईँहरूले पढाएको विद्यार्थी हो र
अहिले भने हामी यहाँ देख्न सक्छौँ साउथ इन्डियन हिरोहरूलाई पछाडि पार्ने गरी उहाँहरूले आफ्नो नृत्य देखाइरहनु भएको छ। साउथ इन्डियन हिरोहरू हुनुहुन्थ्यो सलमान खान, यस्ता गरेको गोविन्द, उहाँहरूको नृत्यलाई फ्लप खाने गरी यहाँ हाम्रो स्टाफ साथीहरूले अत्यन्त धमाका मचाइरहनु भएको छ। उहाँहरूको नृत्यलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। उहाँहरूको जो नृत्य छ यो मैले यहाँहरू सामु प्रत्यक्ष रूपमा प्रसारण गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ सम्पूर्णको चाहिँ एकदमै उत्कृष्ट नृत्य रहेको छ। त्यो मध्ये पनि उत्कृष्टको नाम लिनु पर्दाखेरि यहाँ हुनुहुन्छ हाम्रो डिबी सर। उहाँले चाहिँ एकदमै उत्कृष्ट नृत्य दिइराख्नु भएको छ। उहाँहरूको यो नृत्यलाई चाहिँ हामी सम्पूर्णले एक जोरदार तालीले सम्मान गरौँ। उहाँको यो नृत्य हामी देख्न सक्छौँ।